अध्याय 21। शीर्षक दुष्टहरूको क्षणिक सफलता।
तब अय्यूबले जवाफ दिए, सुन्नुहोस्, कृपा गरी सुन्नुहोस्। यो नै तपाईहरूले मलाई दिनुहुने सान्त्वना होस्। मैले कुरा गर्दा तपाईहरूले सुनिदिनुहोस्। मैले बोलिसकेपछि तपाईहरूको गिल्ला जारी रहोस्। के मेरो झगडा मानिसहरूसित हो र? म अधैर्य किन नहुने? मलाई हेर्नुहोस् र अवाक हुनुहोस् र हातले मुख छोप्नुहोस्। जब म यो सम्बन्धमा सोच्दछु, म त्रासले भरिन्छु र मेरो सारा शरीर नै थरथर काँप्छ। दुष्टहरू किन चिरञ्जीवी हुन्छन्? वृद्धावस्था र शक्तिमा किन बढारिँदै बढ्दै रहन्छ? आफ्ना छोराछोरीहरूलाई आफ्ना वरिपरि राम्रै स्थापित भएका र तिनीहरूका सन्तानलाई फलिफाप भएका तिनीहरू देख्न पाउँछन्। तिनीहरूका परिवारहरू सुरक्षित र डरबाट स्वतन्त्र हुन्छन्। परमेश्वरको न्यायको दण्ड तिनीहरूमाथि पर्दैन। तिनीहरूका बहर मिसिन्छन् र खेर जाँदैनन्। तिनीहरूका गाईहरू बियाउँछन् तर तुहिँदैनन्। तिनीहरूका छोराछोरीहरू थुमाहरू झैँ खेल्न कुद्छन् र तिनीहरूका ससाना नानीहरू नाच्दै उफ्रन्छन्। खैँजडी र वीणासित तिनीहरू आनन्द मनाउँछन् र बाँसुरीको स्वरमा तिनीहरू रमाउँछन्। सम्पन्नतामा नै तिनीहरूको जीवन बित्छ र शान्तिसित तिनीहरू चिहानमा जान्छन्। तापनि तिनीहरू परमेश्वरलाई भन्छन्, हामीलाई छोडिदिनुहोस्, हामी तपाईँका मार्गहरू जान्न चाहन्नौँ। सर्वशक्तिमान को हो र हामी उहाँको आराधना गरौँ? उहाँसँग प्रार्थना गरेर हामीले के पाउँछौँ र? तर दुष्टहरूको उन्नति तिनीहरूको आफ्नै हातमा हुँदैन। त्यसकारण दुष्टहरूको सल्लाहदेखि म अलग रहन्छु। तापनि दुष्टको बत्ती कतिपल्ट निभाइन्छ र कतिपल्ट तिनीहरूको नाश तिनीहरूमाथि नै आइपर्छ र? परमेश्वरले आफ्नो क्रोधमा दुष्टलाई कहिले दण्ड दिनुहुन्छ र? दुष्ट मानिस कतिपल्ट बतासमा परालको टुक्रा झैँ र हुरीले उडाएको भुस झैँ हुन्छ र? यो भनिएको छ, मानिसको दण्ड परमेश्वरले तिनका छोराछोरीहरूका निम्ति साँची राख्नुहुन्छ, तर परमेश्वरले त्यसलाई नै दण्ड देऊन्। यसरी त्यस मानिसले थाहा पाउनेछ। त्यसकै आँखाले त्यसमाथि आउने नाश देखोस् अनि सर्वशक्तिमानको क्रोध त्यसले पियोस्। जब मानिसले आफ्नो जीवन समाप्त भएको छ भने के त्यसले आफ्नो छोराछोरीको सुखको वास्ता गर्छ र? के मानिसले परमेश्वरलाई ज्ञान सिकाउन सक्छ र? परमेश्वरलाई जसले स्वर्गमा हुनेहरूलाई पनि न्याय गर्नुहुन्छ। कोही मानिस त मृत्युको दिनसम्मै पुरा स्वस्थ रहेको हुन्छ, सुख र चैनमा त्यो मर्छ। त्यसको शरीर हष्टपुष्ट हुन्छ, त्यसको हड्डीमा मासीले रसिलो भएझैँ हुँदा त्यो मर्छ। अर्को मानिस मनको तितोपनमै मर्छ, सुखको स्वाद त्यसले चाखेकै हुँदैन। ती सबै माटोमा सँगसँगै गाडिन्छन् अनि किराहरू झैँ तिनीहरूका कात्रो भएका हुन्छन्। तपाईहरू के सम्झँदै हुनुहुन्छ? मलाई राम्रै थाहा छ र मेरो विरुद्धमा रचिएका तपाईहरूको योजना मलाई थाहा छ। अब त्यो ठुलो मानिसको घर कहाँ छ खोइ, त्यो दुष्टको घर के भयो भनी तपाईहरू मलाई सोध्नुहुनेछ। के तपाईले कहिल्यै यात्रीहरूलाई प्रश्न गर्नुभएको छैन? तिनीहरूका वर्णनहरूबाट के तपाईहरू सिक्न सक्नुहुन्न? आपत परिआउँदा दुष्ट जोगिन्छ र क्रोधको दिनको अघि नै त्यो सुरक्षित स्थानमा सारिन्छ। कसैले त्यसलाई त्यसको मुखेन्जी दोष ठहराउँदैन। त्यसले गरेको कामको निम्ति कसैले साटो लिँदैन। जब त्यो चिहानमा लगिन्छ, त्यसको चिहानमा पहरा राखिन्छ। भुइँको माटो त्यसलाई मिठो लाग्छ। सबै मानिस त्यसको पछि लाग्छन् र अनगिन्ती घुइँचो त्यसको अघि जान्छन्। यसै कारण तपाईहरूका निरर्थक कुराहरूले कसरी मलाई सान्त्वना दिन्छन्? तपाईहरूका जवाफमा झुट बाहेक अरू केही रहँदैन।